प्रस्तुत पर्यटन विधेयक 2081ले पर्यटन क्षेत्रलाई आधुनिक, नियमनमुखी तथा संस्थागत बनाउने प्रयास गरेको देखिन्छ। विधेयकले होटल तथा रिसोर्ट सञ्चालन, पर्वतारोहण, साहसिक पर्यटन, क्यासिनो, पर्यटन सुरक्षा, वातावरण व्यवस्थापन, पर्यटन श्रम शक्ति र पर्यटन प्रवर्धनका विषयलाई समेटेको देखिन्छ। विधेयकका सकारात्मक पक्षहरूमा पर्यटन कानुनको एकीकरण र आधुनिकीकरणसँग सम्बन्धित बदलिएको पर्यटन अर्थतन्त्र, साहसिक पर्यटन, डिजिटल बुकिङ, कसिनो अर्थतन्त्र तथा पर्यावरणीय जोखिमसँग मेल खान असमर्थ भइसकेको अवस्थामा नयाँ कानुनी संरचना आवश्यक थियो। यस विधेयकले पर्यटन प्रशासनलाई अद्यावधिक गर्ने प्रयास गरेको छ। त्यस्तै यो विधेयकमा गम्भीर कमजोरीहरू पनि छन् सभामुख महोदय, जस्तै स्थानीय तहलाई कर उठाउने जिम्मेवारी मात्रै दिने हो कि पर्यटनको लाभ स्थानीय समुदायसम्म पनि पुग्दछ? लाभ स्थानीय तहसम्म पुग्ने संरचनाको बारेमा स्पष्टता देखिएन। हिमाली क्षेत्रले रोयल्टीको हिस्सा पाउँछन् कि पाउँदैनन्? विधेयकले बेनिफिट सेयरिङ मेकानिजम स्पष्ट पारेको छैन। विधेयकले क्यासिनो नियमनलाई विशेष प्राथमिकता दिएको छ। नेपालको पर्यटन दर्शन, प्रकृति, संस्कृति, आध्यात्मिक, साहसिक पर्यटन सभ्यतामा आधारित हुनुपर्नेमा राज्य क्यासिनोमा आधारित राजस्व मोडलतर्फ धेरै नै आकर्षित भएको देखिन्छ। नेपाललाई क्यासिनो डेस्टिनेसन बनाउने कि धर्म, संस्कृति, सभ्यता आधारित पर्यटन राष्ट्र, यो विषयमा छलफल हुन आवश्यक छ। अर्को कुरा, जसरी पर्यटन क्षेत्रमा भुटानले हाई भ्याल्यु लो भल्युम टुरिज्मको अवधारणालाई प्राथमिकता दिएको छ, नेपालले भने हाई भ्याल्यु हाई इम्प्याक्ट टुरिज्मका लागि हाम्रो सांस्कृतिक तथा धार्मिक पर्यटनको सम्भावना केन्द्रमा आउन जरुरी छ। साउदी अरेबियाले धार्मिक पर्यटनबाट आफ्नो राष्ट्रिय अर्थतन्त्रमा उल्लेखनीय योगदान पुर्याएको छ। 7% of the national GDP उसको धार्मिक क्षेत्रले धानिरहेको छ। भारतमा टेम्पल इकोनोमी, मन्दिर अर्थतन्त्रले राष्ट्रिय अर्थतन्त्रमा ठुलो हिस्सा ओगटेको छ। GDP approximately 3% of the national GDP. Vatican City र थाइल्यान्डले पनि सांस्कृतिक तथा धार्मिक पर्यटन मार्फत अरबौँ आम्दानी गरिराखेको छन्। हामीले यी अपार सम्भावना र सभ्यतागत सम्पदा हुँदाहुँदै पनि किन आफ्नो धार्मिक पर्यटनलाई विश्वस्तरमा रिब्रान्डिङ गर्न सकेका छैनौँ? नेपाललाई हिन्दू धार्मिक तथा सांस्कृतिक सम्पदाको वैश्विक केन्द्रका रूपमा स्थापित गर्न सकिन्छ। पशुपतिनाथदेखि जनकपुर, मुक्तिनाथदेखि लुम्बिनीसम्म फैलिएको हाम्रो आध्यात्मिक धरोहरलाई एकीकृत रूपमा प्रवर्धन गरेर संसारका कुना काप्चाबाट पर्यटन आकर्षित गर्न सकिन्छ। हामीले धार्मिक पर्यटनमा रिब्रान्डिङ गर्नुपर्ने देखिन्छ। क्यासिनोबाट उत्पन्न सम्पत्ति शुद्धिकरण, मानव तस्करी, अपराध अर्थतन्त्र, कर छलीको जोखिमबारे के हामीसँग पर्याप्त संरचना छ? यस विषयमा विधेयक मौन छ। विधेयकले स्थानीय समुदायलाई पर्यटनको केन्द्रमा राखेको दावी गरे पनि व्यवहारमा स्थानीय स्वामित्व, सामुदायिक पर्यटन, स्थानीय रोजगार, स्थानीय लाभ बाँडफाँड, सांस्कृतिक अधिकारको स्पष्ट ग्यारेन्टी छैन। विधेयकले फोहोर व्यवस्थापन, वातावरण संरक्षण, सरसफाइका विषय उठाएको छ।